अयं निज परो वेति गणना लघुचेतसाम् उदार चरितानान्तु वसुधैव कुटुम्बकम्।
चैतन्य चिन्तन हरेक बिहान 5 बजे वसन्त विश्वामित्रको साथमा। चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि चैतन्य चिन्तन।
ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म वसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम झुल्किसके, सबैजना उठिरहेका छन्। हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैवेति चरैवेति, अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिले पनि नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाएको अमृत कथा अर्थात् रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्त आचार्यको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं, म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनमा नै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर पढौं। आउनुहोस् सुरु गरौं सुन्दरकाण्डको छैटौं श्लोकबाट। आऊ लौ पसमुखमा भनी जसै बोलिन् हनुमान तसै, भन्छन् आज सीता नभेटिकन ता पस्तिन मुखमा कसै। सीता भेटीमा फर्कुला र रघुनाथ ज्यूका हजुरमा गई, विस्तार बिन्ती गरेर आई पशुला तिम्रो आहारा भई। यस्ता बात सुनि भन्दछिन् ती सुरसा मेरा मुखैमा पसी, निस्की जाऊ नहीं भन्या म बलले पक्रेर दारा दसी। मार्छु यति भनिन् लौ तब यहाँ मुख बाउ चाँडो भनी, चार कोषको त शरीर गरिकन बस्या आफू हनुमान पनि। चार कोषका हनुमानदेखि सुरसा 20 कोषको मुख गरिन्, 40 कोष हनुमान भया र 80 कोष मुख फेरि जल्दी धरिन्। जल्दी फेर हनुमानले 26 कोष को रूप गराई बस्या, फेर 200 कोष मुखै जब गरिन् अङ्गुष्ठ झैँ भई पस्या। निस्क्या जल्दी र भन्दछन् ती हनुमान हे देवी मुखमा पसी, निस्क्या जान्छु म त अवश्य अब ता भन्दैन काम ता बसी। अक्कल बलसितका वचन जब सुनिन् यस्ता हनुमानका, आफ्नो सत्य कुरो तसै सब कहिन्, छोडिन कुरा खानका। सक्छौ काम तिमी साधिआऊ हनुमान, यो बल छ तिम्रो भनी। चिन्या भन्छु म इन्द्रका हजुरमा, तिम्रो पराक्रम पनि। बल बुझ्नै भनी इन्द्रका वचनले आया कि ताहुम भनी। खुस भई स्वर्ग विषय गइन् ती सुरसा, कुद्या हनुमान पनि। जसले सागर नाम धर्या मकनसो, राजा सगर जो गया। तिनका वंश महाविभूषण सरी श्रीराम राजा भया। तिनका काम निमित्त आज हनुमान जान्छन् यी लङ्का महा। मैनाक पर्वत निस्क जाऊ तिमी गई, विश्राम गराऊ तहाँ। थाक्या हुन् हनुमान बिसाई फलफुल खाउन् र जाउन् भनी। भन्दा सागरका वचन सुनि तहाँ निस्क्या ती मैनाक पनि। अर्को एक मनुष्यको स्वरूपली हात जोरी बिन्ती गर्या, आऊ फलफुल खाई जाऊ हनुमान, आऊ फलफुल खाई जाऊ हनुमान भन्दै अगाडि सर्या। आज्ञा सागरको हुँदा चरणमा आयाम अहिले भनी। मैनाकले यति बिन्ती बात जब गर्या, बोल्या हनुमान पनि। रामको काम नगरी बसेर कसरी खान्छु म जान्छु यसै, हातले छुन्छु म लौ भनेर खुसी भई छोया र कुद्या तसै। केही दूर हनुमान पुग्या पछि तहाँ एक सिंगीका राक्षसी छाया पक्रिउ जन्तु खैची बलले खान्थी जलैमा बसी। छाया पक्रिउ तान्न लागि हनुमान जिउका गति बन्द भो, कसले बन्द गर्यो गति भनी दिशा दसमा तसै दृष्टि गो। देख्या तलतिर दृष्टि दिकन तहाँ जसै नजरमा परी, एकै चोट दुई लात दियार सहजै घुस्रुक्क ताही मरी। ताहाँदेखि कुदी गया र हनुमान पहुँच्या जसै तिरमा। लङ्कापुरी तहाँ त्रिकूट गिरिका देख्या उपर शिरमा। अहिले हामीले 15औं श्लोकसम्म वाचन गर्यौं। यहाँ हनुमान र सुरसाको वार्ता, सुरसाले हनुमानलाई खान खोज्दा सुरसाको मुखमा पसेर बाहिर निस्किन सफल हनुमानको चतुर्याई, हनुमान र मैनाक पर्वत बीचका वार्ता, हनुमानबाट सिंगिका राक्षसीको वध र लंका नगरी दर्शन लगायतका प्रसंगहरू रहेका छन्। भगवान शिव माता पार्वतीलाई राम कथा अर्थात् अमृत कथा सुनाउँदै हुनुहुन्छ। शिव भन्नुहुन्छ, हे पार्वती, सुरसाले खान्छु भनेपछि हनुमान भन्छन्, हे माता, म अहिले श्रीरामको आज्ञाले जनकपुत्री सीतालाई खोज्नका लागि हिँडेको छु। उहाँको दर्शन गरेर फर्की छिटो छिटो उहाँको खबर रामलाई सुनाएर फेरि आउँछु अनि हजुरको मुखमा प्रवेश गरौँला। अहिले कृपया मलाई बाटो दिनुहोस्, मेरो बिन्ती छ। हनुमानले यसरी बिन्ती गर्दा सुरसा भन्छिन्, म अत्यन्त भोकाएकी छु, छिटो मेरो मुखमा प्रवेश गरेर जाऊ, नत्र तिमीलाई म खाइदिनेछु। यसो भनेपछि हनुमान भन्छन्, छिटो मुख खोल, म तिम्रो मुखमा प्रवेश गरेर छिटो जानेछु। यसो भनेर हनुमान एक योजन विशाल शरीर बनाएर अगाडि उभिए। हनुमानको एक योजन विशाल शरीर देखेर सुरसाले आफ्नो मुख 5 योजन विशाल बनाइन्। हनुमानले पनि आफ्नो शरीर त्यसभन्दा 2 गुणा ठुलो बनाए। फेरि सुरसाले आफ्नो मुख 20 योजन फराकिलो बनाइन्। त्यो देखि हनुमानले पनि आफ्नो शरीर 30 योजन ठुलो बनाए। प्रतिस्पर्धा चल्दै गर्दा सुरसाले आफ्नो मुख 50 योजन फराकिलो बनाइन्। त्यतिबेला हनुमानले आफ्नो शरीर 81 घटाएर बुढी औँलाको टुप्पो जत्रो बनाए र सुरसाको मुखमा पसी निस्किएर उभिँदै हनुमानले भने, हे देवी, म तपाईँको मुखमा पसेर निस्किएँ, तपाईँलाई नमस्कार छ। यस्तो हनुमानले भनेपछि सुरसा भन्छन्, हे बुद्धिमानहरूमा श्रेष्ठ हनुमान, जाऊ रामको कार्य सिद्ध गर। हे बानरराज, मलाई बलको परीक्षण गर्नका लागि देवताहरूले पठाएका हुन्। तिमीले अब छिट्टै सीताको दर्शन गरेर पुनः श्रीरामको दर्शन गर्नेछौ। अब जाऊ, शुभ यात्रा। यति भनी नागमाता सुरसा देवलोकतिर गइन्। हनुमान पनि पक्षीराज गरुड झैं वायु मार्गबाट उड्न लागे। यहाँ हनुमान कत्रो उत्साहका साथ उडिरहेका थिए। हनुमानले मनमा नै गुनेका थिए, आज म धन्य भएँ, अब म श्रीरामको कार्य सिद्ध गरेर उहाँको दर्शन गर्नेछु। अन्तिम अवस्था अर्थात् प्राण त्याग गर्ने बेलामा रामको नाम एकपटक लिनाले मात्र पनि मानिस संसार रूपी अपार सागर तरेर उहाँको पदमा पुग्दछन् भने म त उहाँकै दूत बनेर उहाँले धारण गर्नुभएको औँठी लिएर आफ्नो हृदयले उहाँकै स्मरण गर्दै यो सानो समुद्र पार तर्न खोजिरहेछु। यो त के आश्चर्य भयो र। यसो भनी आफ्ना हातहरू फिजाएर पुच्छर र गर्दन सिधा पारी माथितिर फर्केर गोडाहरू खुम्चाई दक्षिणाभिमुख भएर वायु वेगले उडेका थिए हनुमान। उनलाई सुरसाले रोकिन्, खान खोजिन्, तैपनि हनुमान आत्तिएनन्। बरु सुरसाको आदर गरेर बुद्धि लगाएर निस्कन सफल भए। सुरसालाई उनी देवी माता भनेर सम्बोधन गरेका छन्। यहाँ हनुमानले ठुलै चमत्कार गरेका छन्, तर उनलाई कर्तृत्व अभिमानले सताएको छैन। उनले जे काम पनि आफूले नगरेको रामको कृपाले सम्भव भएको भनेर रामप्रति समर्पण भाव व्यक्त गरेका छन्। रामचरित मानसको टीकामा कुलचन्द्र गौतमले यसरी टिप्पणी पनि गर्नुभएको छ। शाखा मृगस्य शाखाया शाखां गन्तुं पराक्रमः उदलङ्गी एदम्भोधि प्रभाव प्राभवो हि सः। अर्थात् एउटा हाँगाबाट अर्को हाँगामा उफ्रनु बानरको पराक्रम अर्थात् प्रताप यति नै हो। उफेर 400 कोस समुद्र नाङ्नु त प्रभु रामजीको प्रताप हो, बानरको के तागत। यहाँ हनुमान रामको दूतको रूपमा आएका छन्। पर्वताकार शरीर बनाएर समुद्र नाग्ने बेलामा हनुमानले गरेको घोषणाले उनको नयाँ परिचय सुरु भएको संकेत गरेको छ। सुग्रीवको मन्त्रीको रूपमा हनुमानले गर्ने सेवा सकिएर अब रामदूतको रूपमा राम नाम अंकित औँठीलाई साथमा लिएर एउटा अति नै महत्त्वपूर्ण अभियान पूरा गर्नुपर्ने कार्यभार उनको छ। म रामको दूत हुँ भन्ने गर्जनाले धेरै कुराको संकेत गरेको छ। सामान्यतया मानिसभित्र पराक्रम बढ्दै गएपछि विनयको मात्रा घट्दै गएको देखिन्छ, तर हनुमानको जीवनमा भने ठूलो पराक्रम गर्ने बेलामा नै आफू रामदूत भएको भाव अभिव्यक्त भएको छ। दूत भनेको आफ्नो कुनै पहिचान नभएको व्यक्ति हो। मालिक र राजाको आशयलाई जस्ताको तस्तै प्रस्तुत गरिदिने दूतको काम हो। व्यक्तिगत अभिमानलाई समाप्त नपारी दूतको कर्तव्य राम्रोसँग निर्वाह गर्न सकिँदैन। हनुमानले पनि आफ्नो व्यक्तित्वलाई राममा समर्पण गरेर नै रामदूत बन्ने अवसर पाएका हुन्। व्यक्तित्वलाई विसर्जन गरिसकेकाले जति ठूलो पराक्रम गर्दा पनि हनुमानभित्र अहंकारको भाव पलाएको देखिँदैन। सुरसासँग पनि हनुमानले विनम्र व्यवहार देखाएका छन्। विनम्र भाव या सानो नबनेको भए सुरसाले खाइदिने थिइन्। यहाँ आध्यात्मिक दृष्टिले हेर्दा सुरसा आसुरी वृत्ति नभए पनि लोकैसणाको वृत्ति हो। यो प्रसंगलाई वेदान्त रामायणमा यसरी उल्लेख गरिएको छ। राम कार्येषु विद्येष्वन् तत्तस्यामुखवर्धनम् अहं द्रक्ष्यामि वैदेहीम् इति हर्षरवन्तु न। हनुमानजीको राम कार्य भनेको सीताको खोजी हो, अर्थात् शान्तिको खोजी हो। सुरसाको शरीर बढ्नु भनेको शान्ति प्राप्तिको बाधक हो। यहाँ लोकैषणा अर्थात् सुरसाको शरीर प्रतिस्पर्धात्मक रूपले बढेको छ। लोकैषणा भनेको मेरो नाम फैलियोस्, म प्रख्यात बनौँ भन्ने प्रवृत्ति हो। अहिले हाम्रो समाजमा लोकैषणा प्रवृत्ति मौलाएको छ र शान्ति पर भागेकी छन्। ठुल्ठुलो यज्ञमा जाउँ त त्यहाँ दानको प्रतिस्पर्धा चलेको देखिन्छ। एकजनाले 1 लाख दान दियो भने अर्कोले म के कम भनेर 2 लाख तुरुन्तै दिन्छ, मात्र नामका लागि, मात्र लोकैषणाका लागि। वेदान्त रामायणले हनुमानलाई सन्त मानेको छ। चर्चित हुन खोजे भने सन्तको पनि खैरियत हुँदैन भन्ने यसको सन्देश हो। अहिलेको जमाना टिकटक, फेसबुक, ट्विटर, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालको हो पनि भनिन्छ। तर भ्यू लाइक बढाउन मरिमेट्ने प्रवृत्ति पनि सुरसा प्रवृत्ति नै हो। यसले हाम्रो व्यक्तिगत र पारिवारिक शान्ति भङ्ग गरिरहेको छ। अझ बढी यो सुरसा प्रवृत्ति नेताहरूमा बढी देखिन्छ। पुल, भवन, सडक पुरा नहुँदै मैले गरेको भन्ने देखाउन हतार हतार उद्घाटन गरी फेसबुकमा फोटो राख्ने लोकैषणा हो। त्यसैगरी गमलामा धान रोप्ने र फोटो राख्ने प्रवृत्ति पनि लोकैषणा नै हो, अर्थात् सुरसा प्रवृत्ति हो। एउटा पार्टीको सरकारले बेरोजगारका लागि एक महिनामा 1000 भत्ता दिने निर्णय गर्यो भने अर्को पार्टीको अर्को सरकारले बेरोजगारका लागि 2000 बनाएर हामीले राम्रो काम गर्यौं भनेर प्रचार गर्छ। यो पनि लोकैषणा हो, सुरसा प्रवृत्ति नै हो। यहाँ हनुमानले आफूलाई सानो बनाएर लो प्रोफाइलमा राखेर सुरसा रूपी लोकैषणाबाट बच्न सफल भएका छन्। जो मान्छे लोक प्रसिद्धिको पछि नलागेर लोकहितको काम गर्दछ त्यसैले शान्ति प्राप्त गर्दछ। जब सुरसासँग बिदाबारी भई हनुमान लङ्कातर्फको यात्रामा अगाडि बढ्छन् तब समुद्रले सुवर्ण र मणिद्वारा सुशोभित भएको मैनाक पर्वतलाई भन्छन्, यी महाबली पवनपुत्र हनुमान रामको कार्य सिद्ध गर्न गइरहेका छन्, यिनलाई सहयोग गरौँ। पहिले मलाई रामकै वंशका सगरका छोराहरूले बढाएका हुनाले मेरो नाम सागर भएको हो। त्यसैले हे मैनाक पर्वत, तिमी जलबाट छिटो माथि उठ ताकि हनुमान तिम्रो शिखरमाथि केही बेर विश्राम गरी जाउन्। समुद्रको यस्तो कुरा सुनि मैनाक पर्वत जलबाट माथि उठेर भने, हे हनुमान, म मैनाक पर्वत हुँ। समुद्रले मलाई तिम्रो विश्रामका लागि आदेश दिएका छन्। हे पवनपुत्र, तिमी आऊ र मेरो शिखरमा रहेका अमृततुल्य फलहरू खाएर केही क्षण विश्राम गरी आराम साथ जाऊ। मैनाकले यसो भनेपछि हनुमान भन्छन्, हृदयमा रामलाई बोकेपछि मलाई आराम नहुने कुरै भएन। राम कार्य सिद्ध गर्न हिँडेका बेला भोजन भनेर अल्मलिने बेला छैन। मलाई आफ्नो काम भ्याउन छिटो जानु छ भनी मैनाक पर्वतलाई सम्मानका लागि मात्र औँलाको टुप्पो छोएर हनुमान त्यहाँबाट उडे। केही टाढा पुगेपछि कुनै छाया ग्रहले हनुमानको छाया समात्यो। समुद्र बीचमा बस्ने त्यो सिंगिका नामकी राक्षसी सधैँ आकाशमा उड्नेहरूको छाया समाती आफूतिर तानेर उनीहरूलाई खाने गर्दथे। हनुमानलाई पनि सिंगिकाले त्यसै गर्न खोजी। राक्षसीले समातेपछि हनुमान सोच्न लागे, कुन विघ्नकर्ताले मेरो बेगलाई रोकिरहेको छ? कोही देख्दा पनि देखिँदैन। यस्तो विचार गर्दा गर्दै हनुमानले तलतिर हेर्न पुगे। हनुमानले समुद्रमा विशाल शरीर भएकी डरलाग्दी राक्षसी सिंगिकालाई देखेर तुरुन्त तल झरे। रिसले चूर चूर भएका हनुमानले लात्ती प्रहार गरी सिंगिकालाई मारिदिए। त्यसपछि हनुमान दक्षिणी तटमा पुगे। आध्यात्मिक दृष्टिले हेर्दा सिंगिनी वृत्ति अरूको रिस गर्ने र खुट्टा तान्ने प्रवृत्ति हो। कसैको कमजोरीमा ब्ल्याकमेल गर्ने प्रवृत्तिलाई पनि सिंगिका वृत्ति भन्न सकिन्छ। कसैको भित्री कुरा अर्थात् कमजोरी पत्ता लगाई त्यसैलाई हतियार बनाएर गिराउने प्रवृत्ति नै सिंगिका प्रवृत्ति हो। अहिले हाम्रो समाजमा फोटो दुरुपयोग गर्ने र कसैको चरित्र हत्या गर्ने आरोप लगाउने घटनाहरू व्याप्त छन्। यी प्रवृत्ति सिंगिका प्रवृत्ति हुन्। यदि हामीमा अरूलाई गिराउने, अरूलाई ब्ल्याकमेल गर्ने र अनावश्यक दुःख दिने प्रवृत्ति आयो भने बुझे हुन्छ हाम्रो पतन अवश्य हुन्छ। अरूको रिस इब्बी गर्ने यो मत्सर प्रवृत्तिलाई खत्तम पार्नु नै कल्याणकारक हुन्छ। हनुमानले पनि सिंगिकालाई मारेर यो प्रवृत्तिलाई भित्रदेखि खत्तम गर्नुपर्छ भन्ने सन्देश दिएका छन्। सिंगिकालाई लात हानेर मारेपछि हनुमान दक्षिणी तटमा पुगे। त्यहाँबाट हनुमानले त्रिकुटाचल पर्वतमा अवस्थित सुन्दर लंका नगरी देखे। भगवान शिव भन्नुहुन्छ, हे पार्वती, हनुमानजी लंका कसरी प्रवेश गर्ने भनेर विचार गर्दैछन्। रामकथाको यो प्रसंग आजलाई यति नै। भोलि नयाँ प्रसंगका साथ आउने बाचा गर्दै बिदा माग्दछु। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार।
यो हो नेपाली रेडियो